परिवर्तन रिपब्लिकन पार्टी नेपालको दशौं वार्षिक उत्सव मनाइरहनु भएको थियो। यस सभाको अध्यक्ष गरिरहनु भएको भरत ज्यू, महासचिवज्यू, साथै उपाध्यक्षज्यू र नेता वर्गज्यू, साथसाथै आदरणीय पत्रकारज्यू सबैलाई नमस्कार, जय मसीह छ। दशौं वार्षिक उत्सवसम्म आइपुग्दा धेरै अनुभव, धेरै कुराहरू यस पार्टीले भोगेको हामीले देखेका छौँ र सुरुवात कालदेखि नै हामी यो पार्टीसँग नजिक भएर रिपोर्टिङ गर्ने कामहरू गरिरहेका छौँ। यहाँसम्म उतार चढाव धेरै नै छ। दशौं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि माओवादीले चाहिँ 10 वर्षमा ठुलो क्रान्ति ल्याएको हामीलाई थाहा छ र 10 वर्षमा देश चाहिँ सङ्घीयता लोकतन्त्रको बाटोमा पुग्नलाई सम्पूर्ण पार्टीहरू बाध्य भएको हामी सबैलाई थाहा छ। यस पार्टीले पनि एउटा चिरा चाहिँ यो पार्टीले, मैले हिजो पनि भनेको थिएँ हाम्रो अनौपचारिक कुराकानीमा, यस पार्टीले कम्तीमा पनि क्रिस्चियनहरूले चाहिँ राजनीतिबाट आइसोलेट हुनुपर्छ, राजनीतिकबाट चाहिँ क्रिस्चियनहरू चाहिँ सहभागिता हुनुहुन्न भन्ने चाहिँ एउटा ठुलो चाहिँ जमात थियो। त्यो जमातलाई कम्तीमा पनि लिडरहरू, अगुवाहरूले, पार्टीहरूले चाहिँ त्यो चिरेको देखिन्छ होइन। क्रिस्चियनहरूले चाहिँ राजनीतिमा पनि सहभागिता हुनुपर्छ, क्रिस्चियनहरू पनि यो देशलाई, देशका मानिसलाई, यो देशलाई माया गर्ने मानिसहरू हुन्। त्यसकारण चाहिँ यो चाहिँ एउटा स्थापित भएको देखिन्छ राम्रो पक्ष अन्तर्गत। साथसाथै अब विभिन्न चरणबद्धमा विभिन्न पार्टीहरू पनि आएको देखिन्छ। भनेको यो चाहिँ इन्ट्रेस्टेड छन् क्रिस्चियनहरू चाहिँ यो चर्चहरूले विशेष गरेर चाहिँ एउटा नर्सरीको रूपमा पनि काम गरेको देखिन्छ। चर्चले चाहिँ विभिन्न उत्पादन गर्ने सिलसिलामा लिडरहरू पनि उत्पादन गरेको देखिन्छ, राजनीतिक लिडर, तपाईँको सामाजिक लिडर। अब हामी पनि चर्चको प्रडक्टहरू हौँ, हामी पनि चाहिँ धेरै पत्रकारिता गर्नेहरू चाहिँ चर्चले उत्पादन गरेको छ। त्यसकारण चाहिँ चर्चलाई एउटा चाहिँ नर्सरीको रूपमा पनि लिन सकिन्छ। त्यस अन्तर्गत पनि यो चाहिँ पार्टीका मानिसहरू जो तपाईँहरू यहाँ हुनुहुन्छ, विशेष गरेर चाहिँ चर्चका प्रडक्टहरू वा चर्चको लिडरसिपमा हुर्किएको तपाईँहरू व्यक्तिहरू देखिन्छ। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ झनै देशको लागि त अरू पार्टीले पनि त्यत्तिकै ठुलो काम गरिरहनु भएको छ र त्यसमा तपाईँले अझै चाहिँ एउटा उचाइमा पुर्याउनु पर्ने यो पार्टीको साथसाथै हाम्रा जो चाहिँ पोलिटिक्समा हुनुहुन्छ होइन, त्यो पोलिटिक्समा रहनुभएका आस्थाका मानिसहरूले चाहिँ ठुलो भार अहिले देखेको छ। अहिले चाहिँ देशको अवस्थामा हेर्ने हो भने चाहिँ पार्टीले चाहिँ ठुलो काम गर्नुपर्ने देखिन्छ। साथसाथै यस पार्टी अन्तर्मा चाहिँ अहिले चाहिँ युथहरूलाई विशेष हामीले चाहिँ जोड्नुपर्ने देखिन्छ। अहिले युथहरूलाई कसरी चाहिँ प्रोग्राम गर्ने, कसरी चाहिँ युथहरू आकर्षित तपाईँहरूले चाहिँ प्रोग्राम गर्ने, कसरी ल्याउने, कसरी चाहिँ उहाँहरूसँग चाहिँ नजिक हुने। अब लाखौँ युवाहरू चाहिँ बाहिर गएका छन्, उनीहरूसँग कसरी समन्वय गर्ने र उहाँहरूलाई चाहिँ कसरी चाहिँ यो पार्टीभित्र ल्याउने भन्ने एउटा चाहिँ चुनौती पनि तपाईँहरूसँग छ। साथसाथै अरू पार्टीलाई पनि छ। साथसाथै अहिलेको चाहिँ यो सोसल मिडिया भनेको चाहिँ सबैभन्दा द्रुत गतिमा अहिले विकास भएको हामी सबैलाई थाहा छ। यो सोसल मिडियाले गरेर तपाईँले बालेन शाहले चाहिँ यति ठुलो ठुलो चाहिँ सफलता प्राप्त गर्नुभयो, हर्क साङपाङले त्यति ठुलो प्राप्त गर्नुभयो, लगायतहरूले चाहिँ यो सोसल मिडियाले गरेर चाहिँ उहाँहरूले अहिले हामी उहाँहरूको चर्चा नेपालीहरूको मुखरा बिन्दुबाट उहाँहरूलाई सुनिएको देखिन्छ। त्यसकारण चाहिँ यसले अलिकति चाहिँ सोसल मिडियालाई चाहिँ कसरी यो चलाउने भन्ने कुरा पनि तपाईँहरूले विचार गर्नु। यहाँ चाहिँ अलिकति आत्मिक कुरा बढी भएको कारणले चाहिँ जब चाहिँ इजरायलीहरू मिश्रमा गए त्यो बेलामा चाहिँ उनीहरू चाहिँ लगभग थोरै मानिस थिए होइन, 70 जना जति मानिसहरू थिए। तर तिनीहरू पछि यसरी वृद्धि भए कि उनीहरूको प्रभाव यति ठुलो भयो कि त्यहाँको राजा पनि म योसेफलाई चिन्दिनँ, को हो उनीहरू, किन भन्दाखेरि उनीहरूले चाहिँ त्यो उनीहरूको प्रभाव, उनीहरूको वृद्धिले गरेर चाहिँ उनीहरूको चाहिँ देशमा चाहिँ अब खाना लाए, यिनीहरूले राज्य गर्न लाए, यिनीहरूले चाहिँ भयानक गर्न लाए भन्ने कारणले त्यो राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँबाट उसलाई योजनाबद्ध ढङ्गले। वास्तवमा चाहिँ राजनीति चाहिँ हामीले गर्ने हो। परमेश्वरले चाहिँ राजनीतिक भन्दा पनि उहाँले चाहिँ सारा संसार चलाउनुहुन्छ, ब्रह्माण्ड चलाउनुहुन्छ, उहाँले मानिसका कुराहरू गर्नुहुन्छ र राजनीति चलाउने चाहिँ हामी लाई चाहिँ परमेश्वरले राखिदिनु भएको कारणले राजनीति गर्ने मान्छेले चाहिँ तल माथि दायाँ बायाँ धेरै गरेको देखिन्छ। यो एउटा खेल हो र खेलमा चाहिँ हामीले चाहिँ राजनीति गर्ने व्यक्तिले चाहिँ जहिले पनि चाहिँ एउटा फुटबलको टिम जस्तो बनाउनु पर्छ। मैले भनी गर्छु कि फुटबलमा चाहिँ मेस्सी, रोनाल्डो लगायत नेपालका टिमहरूलाई हेर्नुभयो भने उनीहरूले कति मजाले चाहिँ खेल खेलेको देखिन्छ। त्यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि कोचहरू हुन्छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ धेरै कुरा चाहिँ त्यो टिमलाई खेलाउनलाई उनीहरू अगाडि बढेको देखिन्छ। त्यस कारण चाहिँ एक प्रकारले हेऱ्यौँ भने राजनीतिक एउटा खेल हो र खेलभित्र चाहिँ हामीले चाहिँ असल प्रकारको चाहिँ खेल यदि चाहिँ फुटबल हामीले खेल्न सक्यौँ, टिम बनाउन सक्यौँ भने यो देशमा चाहिँ अहिले पनि वैकल्पिक शक्ति चाहिँ आवश्यक छ र वैकल्पिक शक्ति चाहिँ यो पार्टीले चाहिँ दिन सक्छ। र त्यसकारण चाहिँ यो कुरो चाहिँ हामीले चाहिँ ध्यान दिनु आवश्यक छ। अर्को महत्त्वपूर्ण के हो भन्दाखेरि पार्टीको हामी सबैको चाहिँ एउटा निश्चित बिन्दु हुनुपर्छ। निश्चित बिन्दु भयो भने एउटा चाहिँ जहाज काठमाडौँबाट चाहिँ धनगढी हिँड्दाखेरि जुन प्रकारको उसको उडान हुन्छ त्यो प्रकारले हामीले चाहिँ एउटा निश्चित बिन्दुमा चाहिँ दौड्नु आवश्यक छ र फ्युल पनि जहाजमा हुनु आवश्यक छ। यदि चाहिँ बिन्दु पनि थाहा छ तर आकाशमा गएर चाहिँ पेट्रोल सक्यो वा त्यो हवाईजहाजको इन्धन सक्यो भने चाहिँ त्यो हवाईजहाज दुर्घटना हुने सम्भावना देखिन्छ। अनि उड्दै गर्दाखेरि कति बेलामा चाहिँ दुर्घटना हुने सम्भावना पनि 1% हुन्छ लगभग, होइन? इन्जिन फेल भयो भने के गर्ने, होइन? त्यसलाई चाहिँ त्यहाँभित्रका चाहिँ मानिसहरूलाई चाहिँ प्यारासुट दिन सकिन्छ, त्यहाँबाट अवतरण गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यो हामी अस्थायी संसारमा छौँ र हामी थायी संसारको लागि दौडिएका छौँ र यो संसारलाई पनि कसरी बनाउने, कसरी चाहिँ राम्रो बनाउने भन्ने कुरो चाहिँ पार्टीहरू र राजनीति गर्नेहरूको हातमा पनि छ। र कतिले के भन्छन् भने politics is dirty game. Politics वास्तवमा डर्टी गेमै हो, यहाँ गेम हुन्छ नै, होइन? यसलाई हामीले स्वीकार्नुपर्छ। र साथसाथै politics is the powerful game. यो पावरफुल पनि गेम हो। एउटा व्यक्तिले चाहिँ यो फोन चाहिँ कसरी प्रयोग गर्छ भन्ने कुरो उसको हातमा छ। उसले दिउँसभरि चाहिँ मोबाइल हेरेर, भिडियो हेरेर, टिकटक हेरेर, युट्युब हेरेर जीवन बिताउन पनि सक्छ, होइन? तर यसलाई चाहिँ कसैले चाहिँ यसलाई प्रयोग गरेर इन्कमका स्रोतहरू पनि बनाउन सक्छन्, होइन? फोनका बिजनेस, व्यापार बिजनेसका कुराहरू, धेरै कुराहरू पनि यही फोनबाट गर्न सकिन्छ। र त्यसकारण चाहिँ पोलिटिक्सलाई चाहिँ हामीले चाहिँ डर्टी गेमको रूपमा प्रयोग गर्छौँ कि यो एउटा शक्तिशाली छ, शक्तिशाली हतियार हो, यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने प्रकारले चाहिँ हामीले गयौँ भने चाहिँ अझै अगाडि बढ्छौँ। क्रिस्चियन समुदायमा अलिकति सम्पूर्ण मानिस यहाँ प्रायः क्रिस्चियन देखेको कारण चाहिँ क्रिस्चियनहरू चाहिँ एक मुद्दामा, होइन, सम्पूर्ण मुद्दामा चाहिँ हामी एक नहोलाौँ, तर केही मुद्दामा चाहिँ एकता भएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ क्रिस्चियनहरूले चाहिँ यो देशलाई अहिले चाहिँ लगभग तपाईँको 70-80 वर्ष अगाडि 70-80 जना क्रिस्चियन थिए, हातमा गनिन सक्थ्यो, फलाना नाम ठेगाना सहितको। अहिले क्रिस्चियनहरूको चाहिँ गन्ती नै छैन, अनगिन्ती भएका छन्, होइन? त्यसरी नै चाहिँ इजरायलीहरू पनि त्यही प्रकारले 70जनाहरू मिश्रमा गएका थिए, उनीहरू अनगिन्ती भएर चाहिँ बाहिर चाहिँ आएको देखिन्छ र उनीहरूको प्रभाव ठुलो थियो। त्यसकारण चाहिँ यो कुरालाई हामीले मध्यनजर गर्दै चाहिँ निश्चित बिन्दुबाट सुरुवात गरेर निश्चित बिन्दुमा पुग्ने एउटा तपाईँहरूको खास योजना, निश्चित योजना भयो भने चाहिँ त्यहाँ चाहिँ मानिसहरूलाई सहभागिता गराउने र त्यसपछि चाहिँ अगाडि बढाउने र तपाईँहरूको यो दशौँ वार्षिक उत्सवमा सफलताको शुभकामना। र किनकि बाइबलले चाहिँ दशौँ कुरालाई सबैभन्दा महत्त्वपूर्ण छ। जब चाहिँ मोसा चाहिँ माथि डाँडामा गएपछि उनले 10 आज्ञा पाएका थिए र इजरायलीहरू पुरै रोमा भल्लोमा थिए, उनीहरू के गर्ने कसो गर्ने र उनीहरू चाहिँ एउटा चाहिँ बाछो चाहिँ निर्माण गरेर चाहिँ उनीहरू चाहिँ वर्सिप गरिरहेका थिए, आराधना गरिरहेका थिए। जब चाहिँ दशौँ कुरा उनले लिएर आए र त्यसपछिको चाहिँ इजरायलमा चाहिँ उथल पुथल भएको देखिन्छ, 10 आज्ञा प्राप्त गरेको देखिन्छ र 10 आज्ञाद्वारा चाहिँ त्यहाँ ठुलो काम छ। र दशौँ तपाईँहरूको वार्षिक उत्सव छ, यो दशौँ कुरालाई मध्यनजर गर्नु होला। 10वटा चाहिँ तपाईँहरूले 10वटा गर्न सक्ने कामहरू तपाईँहरूले लिखित रूपमा चाहिँ राख्नुभयो भने, 10वटा चाहिँ उद्देश्य राख्नुभयो भने, 10वटा चाहिँ तपाईँहरूलाई परमेश्वरले दिनुभएको आज्ञा के छ त्यो पनि तपाईँहरूले चाहिँ लेखेर आफ्नो त्यो भित्तामा राख्नुभयो भने यो पार्टीले चाहिँ ठुलो काम गर्न सक्छ र साथसाथै अरू मानिसहरू पनि तपाईँहरूसँग पछ्याउन सक्छन्।
Right.
दर्शन उनीहरूसँग भिजन उनीहरूसँग चाहिँ मान्छे पछि लाग्छन्। यदि भिजन छैन, दर्शन छैन भने मान्छे पछि लाग्दैन। त्यस कारण चाहिँ तपाईँ भिजनरी भएर र 10 आज्ञा चाहिँ आफ्नो चाहिँ हृदयमा चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्यौँ भने यो पार्टीले ठुलो चाहिँ फड्को मार्न सक्छ। माओवादीलाई पहिला खिसी गर्थे, यिनीहरू जङ्गल गएर के गर्न सक्छन् र भनेर त्यहाँका मानिसले भन्दाखेरि तिनीहरूले चाहिँ गरेर देखाएको अहिले हामी सबलाई थाहा छ। अहिले पनि तपाईँहरूलाई खिसी गर्न सक्छन्, यो दुई तिनजनाहरू केटाहरूले के गरिरहेछन्, बुढाहरू चाहिँ ऊ भए भन्ने हुनसक्छ। र हामीलाई पनि सुरु सुरुमा पत्रकारिता गर्दाखेरि चाहिँ यो केटाले के गर्न सक्छ र यो फुच्चेले भर्खर आएको, न यसलाई केही ज्ञान छ, न केही बुद्धि छ, न लेख्न सक्छ, के गर्न सक्छ भन्दाखेरि जब चाहिँ त्यसलाई चाहिँ मानिसले चाहिँ आफ्नो चाहिँ निरन्तर रूपमा अभ्यास गर्छ भने, निरन्तर रूपमा त्यो लागि पर्छ भने एक थोपा पानीले पनि चाहिँ त्यो ढुङ्गालाई चाहिँ ढुङ्गाको छातीलाई चिरिदिन सक्छ, फुटाइदिन सक्छ निरन्तरता। त्यसकारण चाहिँ बाइबलले चाहिँ निरन्तरतालाई एकदमै कायम राख्नुपर्छ। जब जो मानिस चाहिँ निरन्तर रूपमा आफ्नो सही दिमागले, सही विचारले, सही भावनाले चाहिँ अगाडि बढेको मान्छे हुन्छ, त्यो पानीको थोपा जस्तै हो। निरन्तर रूपमा गर्दाखेरि पनि जस्तो सुकै समस्या पनि उसले चिरेर चाहिँ नेपालीलाई चाहिँ आशा दिन सक्छ।
Yes, sir.
त्यसकारण चाहिँ हामी चाहिँ तपाईँहरू चाहिँ यस्तो क्रिस्चियनहरू चाहिँ आशा जगाउने हुनु पर्यो। हामी चाहिँ हाम्रो समय, हाम्रो पैसा, हाम्रो लगानी चाहिँ हामी झगडामा चाहिँ हामीले चाहिँ खर्च गरेको देखिन्छ। खालि झगडा गर्नलाई मिटिङ बस्ने, यो मिलेन भने चाहिँ मिटिङ बस्ने, त्यो मिलेन भनेर मिटिङ गर्नुभन्दा पनि म अहिले पछिल्लो समय म मिटिङमा जान छोडेँ होइन, झगडा गर्न किन जाने होइन। समय तपाईँले चाहिँ हामीले समय चाहिँ सही उद्देश्यको लागि चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ भने चाहिँ त्यो एकदम फ्रुटफुल हुनसक्छ, मानिसलाई आशा दिन सक्छ। त्यसकारण चाहिँ हामी फुटेर होइन, जुटेर गरौँ। साथसाथै क्रिस्चियन भएको नाताले चाहिँ हामी पार्टीलाई चाहिँ बढी चाहिँ क्रिस्चियनिटी गऱ्यौँ भने चाहिँ अलिकति सबैजना नअट्न सक्छ। तपाईँलाई सुझाव होइन, क्रिस्चियनिटी यो पार्टी भनेको चाहिँ एउटा चर्च होइन, तर चर्चबाट आएका मान्छेहरू यहाँ आउन सक्छन्, सहभागिता हुन सक्छन्। तर यो चाहिँ एउटा विचार आधारित, एउटा चाहिँ विचारले केन्द्रित र देशको विषयमा सोच्ने होइन, जनताको बिचमा चाहिँ विषयलाई केन्द्रबिन्दु बनाउने भएको कारणले चाहिँ यो एउटा चाहिँ धार्मिक रूपले भन्दा पनि यदि कमल थापाहरूलाई हामीले हेऱ्यौँ भने उहाँहरूको धार्मिक पार्टी चाहिँ कुन स्थानमा गयो भने हामीलाई थाहा छ। राजेन्द्र घिमिरे त चाहिँ धार्मिक इस्युबाट त उनी कुन स्थानमा पुग्यो भन्ने हामीलाई थाहा छ होइन। त्यसकारण चाहिँ हामी चाहिँ एउटा चाहिँ अल्पसङ्ख्यकहरूले चाहिँ लिड गरेको हुनसक्छ, तर बहुसङ्ख्यकलाई जहिले पनि हामीले चाहिँ स्वागत गर्नुपर्छ। बहुसङ्ख्यक चाहिँ कसरी आउन सक्छन् उहाँहरूलाई हामीले जहिले पनि welcome गर्नुपर्छ। र त्यसकारण चाहिँ उहाँहरूलाई स्वागत गर्ने वातावरण तपाईँले सिर्जना गर्नुपर्छ, उहाँहरूको मुद्दाहरू पनि तपाईँले उठाउनुपर्छ होइन। हाम्रा मुद्दाहरू 10वटा मध्येमा हाम्रा मुद्दा 3टा 4वटा होला, तर अरू मुद्दा उहाँहरूको चाहिँ हामीले चाहिँ ग्रहण गऱ्यौँ भने, लियौँ भने उहाँहरूको जमात जब ठुलो, तपाईँसँग जति ठुलो जमात तपाईँ त्यति ठुलो नै शक्तिशाली हुन्छ। त्यसकारण चाहिँ जमातले तपाईँलाई निर्धारण पनि गर्छ। त्यसकारण चाहिँ तपाईँहरूसँग उहाँहरू जस्तो अगुवा साथसाथै अरू मानिसहरूलाई पनि ल्याउने र युवाहरूलाई पनि ल्याउने साथसाथै धेरै प्रकारका मानिसहरू चाहिँ हामीले चाहिँ यस पार्टीले एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ। अहिलेको जमाना भनेको प्लेटफर्म क्रिएट गर्ने जमाना हो। तपाईँले फेसबुकले आफ्नो कुनै पनि प्रडक्ट छैन, उसले चाहिँ खालि प्लेटफर्म मात्र सिर्जना गरिदिन्छ, त्यहाँ मान्छेले आफैले हाल्छ। फेसबुकको कुनै पनि भिडियोको प्रडक्ट उसले गर्दैन, उसले चाहिँ अरूले हालिदिन्छन्, उसको पैसा कमाइरहन्छ। एउटा प्लेटफर्मको रूपमा चाहिँ तपाईँले सिर्जना गर्नुपर्छ। तपाईँको टिकटक चाइनिज मान्छेले सुरुवात गर्यो अमेरिकामा गएर, उसको आफ्नो एउटा पनि भिडियो टिकटक गर्दैन, सबै मान्छेले चाहिँ उसको टिकटक चाहिँ चलाएर चाहिँ ऊ संसारकै धनी हुन लागिसक्यो। त्यस कारण चाहिँ हामीले जहिले पनि चाहिँ एउटा इकोसिस्टम कसरी निर्माण गर्न सक्छौँ र साथसाथै हामीले प्लेटफर्म कसरी निर्माण गर्न सक्छौँ भनेर सोच्नुपर्छ। तपाईँहरूले यो विषयमा सोच्नुहुने भएको छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई अहिले पनि फेरि पनि दशौँ वार्षिक उत्सवकोमा हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द यहीँ।